मातृभूमि जागरण अभियानका भिम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। 2081 पुसमा एमालेबाट निष्कासित भएका रावलले त्यसयता मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका थिए। यद्यपि उनको अभियानले खासै सार्थकता पाउन सकेको थिएन। नेता रावल र नेकपा बीच बुधबार सहमति पत्रमा हस्ताक्षर गर्दै पार्टी प्रवेश गरेका छन्। बुधबार राष्ट्रिय सभागृहमा रावलको पार्टी प्रवेश कार्यक्रम गरिएको थियो। 2077 सालमा तत्कालीन नेकपा फुटेपछि एमालेमै फर्किएका रावल 2081 पुसमा एमालेबाट पनि अलग्गिएका थिए। अहिले नेकपामा जोडिँदै भीमले नेकपाबाट बिछोड हुँदाको आलु घाउमा मलमको महसुस भएको बताएका छन्। 6 महिनाभित्र एकता महाधिवेशन गराउने सहमतिसहित रावल नेकपामा सामेल भएका छन्।
नेकपाको जुन हामीले एउटा आकांक्षा राखेका थियौँ त्यसलाई केपी ओली भन्ने झापा निवासी एकजना व्यक्तिले धराशायी गरिदियो। मैले त ठानेको थिएँ सुखानीको जङ्गलमा बगेको रगतको त्यो उज्यालो उहाँको मन मस्तिष्कमा सधैँ रहनेछ भन्ने ठानेको थिएँ, तर कारागारमा बस्दा बस्दा उहाँ बाहिर निस्किँदाखेरि त उहाँले त्यो रगतलाई अलकत्रा पो बनाउनु भएछ। अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकत्रालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनु पर्छ।
आइतबार नेता रावल र नेकपा बीच पार्टी प्रवेशका विषयमा छलफल भएको थियो। पार्टीभित्र रावलले छैठौं वरियता पाउने गरी सहमति भएको छ। संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव नेपाल, तेस्रो वरियतामा झलनाथ खनाल, चौथोमा वामदेव गौतम, पाँचौंमा नारायण काजी श्रेष्ठ पछिको छैठौं वरियतामा रावल रहनेछन्। पहिले नै एकीकृत समाजवादीमा फर्किएको भए वामदेव पछिको वरियता उनको हुने थियो। एमालेको दशौं महाधिवेशनमा रावलले अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गरेका थिए। पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै एमाले अध्यक्ष ओलीले रावललाई पार्टीबाट बहिष्कार गरेका थिए। 2081 पुसमा एमालेबाट निष्कासित भएका रावलले त्यसयता मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका थिए। यद्यपि उनको अभियानले खासै सार्थकता पाउन सकिरहेको थिएन। अहिले दाहाल नेपाल सहित 10 दलबीचको एकतामा रावल समाहित भएका छन्। रावल नेकपामा गएसँगै यता नेकपा एमालेलाई भने कम्युनिस्ट दलहरूबीचको एकताले धक्का पुर्याएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य प्रकाश शाहले पनि एमाले अध्यक्ष ओली नसुध्रिएको भन्दै नेकपा प्रवेश गरेका छन्। नेकपाले मङ्सिर 27 गतेपछि एमाले नामको ठुटो मात्र रहने र ठूलो विद्रोह हुने विश्लेषण गरेको छ। बुधबार पार्टी समायोजन समारोहमा नेकपाका नेता प्रकाश ज्वालाले मङ्सिर 27 गते एमालेमा 2072 को भन्दा ठूलो भूकम्प जाने दावी गरेका छन्। मङ्सिर 27बाट एमालेको महाधिवेशन सुरु हुँदैछ। एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले भिम रावल नेकपामा प्रवेश गरेपछि सुदूरपश्चिममा नेकपा एमालेको पहिलो पुस्ता एमालेमा नरहेको बताएका छन्। थापाले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत रावल नेकपामा जाँदा मन चसक्क भएको बताएका छन्। कार्यक्रममा नेता रावलले पनि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसहित एमालेका 10 बुँदे पक्षधरहरू ओलीले पार्टी छोडेर गइहाल भनिसकेको बताएका छन्।
अहिले तपाईँहरूले सुन्नुभयो होला नि, केही दिन अगाडि कम्युनिस्ट नाम गरेको एउटा पार्टीको अध्यक्षले केही केटाहरू कराए, मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? कम्युनिस्ट नेताको कुरै छोडिदेऊ, कुनै व्यक्तिको हृदयमा लोकतन्त्रप्रति जनताप्रति तिलको दाना जति आस्था छ भने यस्तो शब्द मुखबाट निस्किन असम्भव छ। उहाँले अर्को महावाणी भन्नुभयो, ए केटा हो, रे रे नगर, तिमीहरूलाई उखर माउलो भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्यो।
एमालेभित्र ठूलो जमात अध्यक्ष केपी ओलीप्रति असन्तुष्ट छ। मङ्सिर 27बाट एमालेको 11औं महाधिवेशन हुँदैछ। महाधिवेशनमा ओलीले आफू बोलेपछि कोही पनि बोल्न नपाइने भन्दै निर्देशन दिइसकेका छन्। एमालेभित्र चर्किएको विद्रोह र यता नेकपा गठनले एमालेको नेतृत्वलाई धक्का पुर्याएको छ।